नमस्कार है, यहाँलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर जग्गाहरू देखाउने क्रममा आज तपाईँहरूलाई घर जग्गा होइन है, यो पसल देखाउँदैछु। अब कति दाजुभाइहरू विदेश गएर पैसा कमाएर घर जग्गा मात्रै किन्ने, अब नेपालमै पैसा कमाउने, पसल व्यापार गर्ने होइन, अनि जग्गा किन्नुहोस् न। एकदमै सस्तोमा राम्रो लोकेसन, चाबेल चोक नजिकै रहेको यो पसल बिक्रीमा रहेको छ। तपाईँलाई यो पसलको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। ठ्याक्कै यो अगाडिको चोक हेर्न सक्नुहुन्छ, लगभग दुईवटा घर अगाडिपट्टि गणेश मन्दिर रहेको छ। त्यहाँदेखि यो ट्याक्क भित्र आउनुभयो भने यो बाटो अगाडिपट्टि पशुपति जाने ठुलो मेन हाइवे रिङ रोड बाटोमै पुग्नुहुन्छ तपाईँहरू है। अगाडिपट्टि ठ्याक्कै यही चलपल हुने ठाउँमा मजाको यो पसल बिक्रीमा रहेको छ। चिटिक्कको एउटा सटर मात्रै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। मजाले डेकोरेसन गर्नुभएको छ यहाँनिर। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउँछु होइन। यो मेन बाटो भयो भने डेकोरेसन बब्बाल नै रहेको छ, तपाईँहरूले केही पनि गर्नु पर्दैन है। यो सामान शुद्धै किन्छु भन्दा पनि मिल्यो होइन, सामान हटाएर म आफ्नो तरिकाले राख्छु सामानहरू भन्दा पनि मिल्यो है त। एकदमै राम्रो डेकोरेसन युज गर्नुभएको छ भने तपाईँहरूले मजाले किनेर भोलिदेखि नै व्यापार बिजनेस गर्छु भन्दा मिल्ने ठाउँ रहेको छ। एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला है त। आहा, यस्तो राम्रो पसल हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो पसलको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको चाबेल चोक भनिसकेपछि सबैलाई थाहा हुन्छ। चाबेल चोकभन्दा हल्का भित्र गणेश मन्दिर, गणेश मन्दिरदेखि दुईवटा घर अगाडि एकदमै राम्रो चलपल हुने ठाउँमा यो चिटिक्कको सुन्दर पसल बिक्रीमा रहेको छ। एउटा मात्रै सटर रहेको छ है। यो पसलको भाडा जम्मा 39,000 मात्रै रहेको छ। घर धनीले जतिको चाह्यो त्यतिको एग्रिमेन्ट गरिदिनुहुन्छ, अझै 3 वर्षको बाँकी रहेको छ है। अब यसको मूल्य आउनुहोस्, हेर्नुहोस्, डेकोरेसन राम्रो गर्नुभएको छ। यो एरियामा एउटा सटरलाई यति हाल्दा ठिक्क हुन्छ भनेर पसल धनीसँग बसेर डिल गरेर लिन सक्नुहुनेछ। जम्मा 12 लाख मात्रै राख्नुभएको छ है। तपाईँले छिट्टै लिन्छु भन्दा केही केही मिलाउन पनि सक्नुहुन्छ, ढिला नगर्नु। साइडमा हेर्नुहोस् न, पसलको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।